प्रधानमन्त्री पुष्पकमल दाहाल आइतबार सिराहाको मिर्चिया नगरपालिका 7 स्थित हिलपार्क क्षेत्रमा पर्ने चुरेको सिरानमा चुरे संरक्षण दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुनुभयो। प्रधानमन्त्री दाहालले यस क्षेत्रमा वृक्षारोपण पनि गर्नुभयो। त्यसपछि सुरु भएको औपचारिक कार्यक्रममा जब प्रधानमन्त्रीले सम्बोधन गर्न सुरु गर्नुभयो तब एउटा समूहले नाराबाजी गर्न थाल्यो। चुरे संरक्षणको माग गर्दै काठमाडौँमा आन्दोलनरत व्यक्तिहरू नै प्रधानमन्त्री सिराहा जाने थाहा पाएपछि त्यहीँ पुगेर नाराबाजी गरेका हुन्। काठमाडौँमा लगातार धरना दिँदा पनि व्यवस्था गरेकाले प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्नु परेको उनीहरूको भनाइ छ।
झूल झोकिके ई जशन मनायल गेलै एहि ओ हमरा सबके नहि नीक भेलै। आ नहि कि जशने मनबैके छलै आ कुछो मनबैके छलै तऽ हम सब 25 दिन पैदल यात्रा चलिके काठमाण्डू माइती घरमे बैठल छियै, ओतऽ जाके पुछतियै ने कनियो, ई प्रधानमन्त्री छलै तऽ पुछतियै सहीमे कि तू चूड़िए संरक्षणके लऽ कऽ आयल छी, कथी समस्या हौ कहिके, तऽ से तऽ नहि पुछलकै, डायरेक्ट आबिके एतऽ जशन मनेलकै।
हामीहरूले यो थाहा पाएँ कि आज चुरे संरक्षणको दशौँ त्यो साधारण सभा छ। अनि त्यो कार्यक्रममा उहाँ हुनुहुन्छ अरे मिर्चैयामा। अनि काठमाडौँबाट राति राति गाडी चढेर हामीहरू यहाँ आएर कमसेकम उहाँको ध्यान अगाडि सामनेमा नभए पनि यो पत्रिका त देखाउन सक्छु नि। उहाँले त कमसेकम हेरोस् बुझोस्, यो समस्याको हल गर्ने देश हाँक्ने उहाँ नै हो।
नारा जुलूस कते ज्ञापन पत्र बुझा बुझाके सरकारके, चाहे वार्डा कार्यालय होबे, चाहे वन विभागमे होबे, चाहे काठमाडौँके मन्त्रालयमे होबे, ओहि ठाउँमे जाके हमसब पुगिके आ तैयो नहि सरकार सुनवाइ धरने छै एखन तलिक।
आइतबार सिराहामा चुरे संरक्षण दिवस मनाइरहँदा पनि प्रधानमन्त्री दाहालले आन्दोलनरत पक्षका मागबाट कुनै सम्बोधन गर्नु भएन। उहाँले चुरे संरक्षण गर्न सक्रिय भएर लागेको र सबैले त्यसमा सहयोग गर्नुपर्ने बताउनुभयो।
तराई मधेसका बहुसंख्यक जनताको जीवन रेखासँग जोडिएको चुरे क्षेत्र बहुपक्षीय र बहुसरोकारको विषय हो। चुरे क्षेत्रको संरक्षणमा सङ्घीय, प्रादेशिक, स्थानीय सरकार, स्थानीय जनसमुदाय, सरकारवाला निकायको समन्वय, सहकार्य र प्रयास अपरिहार्य छ। साथै चुरे संरक्षणका लागि अलग्गै ऐनको आवश्यकता देखिएकोले त्यसको लागि समेत सरकारले आवश्यक समन्वय गरिरहेको जानकारी पनि म गराउन चाहन्छु।
तराई मधेसको जीवनसँग जोडिएको चुरे क्षेत्रको विनाश बढ्दो छ। यो क्षेत्रको संरक्षण गर्न सरकारको मात्र होइन, नागरिकको पनि उत्तिकै भूमिका हुन्छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।